बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि म तपाईबीच एउटा श्रृङ्खलाको जुन निषेधित कुराहरू मध्येको पहिलो शीर्षक जिब्रोलाई नियन्त्रणमा राख्नु अर्थात् जिब्रोको सुरक्षा गर्नु, बोलीको सुरक्षा गर्नु को अङ्कहरूमध्ये एउटा अङ्क लिएर तपाईबीच उपस्थित भएको छु। हदिसमा आएको छ, अबु सईद खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब मानिस, आदमको सन्तान अर्थात् मानिस चाहिँ जब बिहान गर्छ त सबै अङ्गहरू, मानिसका सबै अङ्गहरू चाहिँ जिब्रो समक्ष आफ्नो बाध्यता प्रकट गर्दछन्। सबै अङ्गहरू, जिब्रो पनि एउटा अङ्ग हो, तर अन्य शरीरका सबै अङ्गहरू जिब्रो समक्ष आफ्नो बाध्यता प्रकट गर्दछन् र भन्दछन् कि इत्तकिल्लाह फीना फइन्नमा नहनु बिका, कि तिमी हाम्रो बारेमा अल्लाहसित डर। हाम्रो बारेमा सबै अङ्गहरूले जिब्रोलाई भन्दछन् कि हाम्रो बारेमा अल्लाहसित तिमी डर गर्ने गर, डर मान। फइन्नमा नहनु बिक, हामी तिम्रो साथमा छौँ, हामी पनि तिम्रै साथमा छौँ। फइन इस्तकम्त इस्तकम्ना, यदि तिमी ठिकठाक र सही रह्यौ भने हामी पनि सिधा र सही हुनेछौँ। वइन इवजज्त अवजजना, यदि तिमी बाङ्गो भयौ भने हामी पनि बाङ्गो भइहाल्नेछौँ, हामी पनि टेढो भइहाल्नेछौँ। भन्नाले तिमीले गर्दा हामी सबै अङ्गलाई असर पर्छ। भन्नाले एउटा मुख्य कुरो यस हदिसलाई इमाम तिर्मिजीले वर्णन गर्नुभएको छ र अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस हदिसमा चाहिँ जिब्रोलाई सम्पूर्ण अङ्गहरूको सुधार केन्द्र, जिब्रोलाई सम्पूर्ण अङ्गहरूको सुधार केन्द्र चाहिँ बताइएको छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि शरीरका सबै अङ्गहरू जिब्रो समक्ष आफ्नो बाध्यता प्रकट गर्दै भन्दछन् कि तिमी हाम्रो बारेमा, हामी सबै अङ्गहरूको बारेमा अल्लाहसित डर मान्ने गर। भन्नाले जे बोल राम्रो बोल, त्यसको प्रभाव सबै शरीरमा पर्छ। बोल्नु यदि राम्रो छैन भने नबोल, यो नै हामी सबैको लागि राम्रो छ। यदि तिमी सिधा रह्यौ भने हामी पनि सिधा हुनेछौँ। यदि तिमी टेढो र बाङ्गो भयौ भने, उल्टोतिर गयौ भने, विपरीत दिशामा गयौ भने हामीमाथि पनि असर हुनेछ। अल्लाह हामी सबैलाई आफ्नो सुधार केन्द्र जिब्रोलाई सुरक्षित पार्ने र यसको संरक्षण गर्ने साहस र शक्ति प्रदान गरून्। आमीन।